एक दिन नेताहरू भोट माग्दा माग्दै नेपाल लामाको घर पुगेछन् अनि भनेछन्, आमा हेर्नु न, जे नहुनु थियो भइगयो, धेरै काम गर्नु थियो अधुरो नै रहिगयो। अब यो कच्ची सडकलाई म रोड बनाइदिन्छु, बरु तपाईँको ऐलानी खेतलाई म करोड बनाइदिन्छु, तपाईँको छोरीलाई निशुल्क पढाइदिउँला, छोरालाई सके भन्छुन् यतै गरेर काम लगाउला, नसके विदेश पठाइदिउँला, तपाईँको वृद्ध भत्ता पनि 1000 बढाइदिउँला, भन्नु बरु के के चाहिन्छ सबै मगाइदिउँला, तपाईँको बुढालाई पनि खाडीबाट झिकाउन पर्छ आमा, यसपालि नि हामीलाई नै जिताउन पर्छ। र आमा निराश हुँदै भन्छन्, खै बाबु, मैले त देशकै भलो चिताएको थिएँ, हरेक पल्ट तिमीलाई नै जिताएको थिएँ, तर तिमीले के गर्यौ, के गर्यौ यस्तो? सक्ने भएको भए म तिम्रो सत्ता डलाइदिन्थेँ, मिल्ने भएको भए म नागरिकता जलाइदिन्थेँ। जुन छोरीलाई तिमी निशुल्क पढाउने भन्दैछौ उसलाई डाक्टर बन्ने मन थियो, तर विडम्बना आफैलाई बचाउन सकिन। अब तिमीले निशुल्कै पढाए पनि मेरो छोरी आउन सक्दिन। आउनु पर्थ्यो, आउनु पर्थ्यो मेरो आँसु हेर्न तिमी आरे घाटमा पनि, हेर्नु पर्थ्यो तिमीले निर्मलाको हालत, अनि काम थियो तिम्रो आत्मा पनि। अब त 7-8 वर्ष भइसक्यो निर्मलाले न्याय पाउँदैन होला है, धन्न तिम्रो छोरीलाई त कसैले आँखा लाउँदैन होला है। म आएको थिएँ खाली खुट्टा रुँदै तिम्रो आँगनसम्म न्याय माग्नलाई, जसरी तिमी आएको छौ जुत्ता टल्काउँदै हाँस्दै आँगनसम्म मेरो भोट माग्नलाई। नाङ्गो रातो रगतमा डुबेको मेरो छोरी नभएर तिम्री छोरी भएकी भए भन, सहन सक्छौ र? तर नहोस् कसैको छोरीलाई नि यस्तो भन, यस्तो कानुन बनाउन सक्छौ र? मानिलिऊ भोट हालिदिएँ मैले तिमीलाई, भन निर्मलालाई फर्काउन सक्छौ र? अब के रे भनसुन गरेर मेरो छोरालाई काम लगाइदिने? हेर, भन्न सक्ने ममा ताकत छैन, न तिमीमा सुन्न सक्ने क्षमता नै। थोरै छ जागिर, भएको ठाउँमा पनि तिम्रै आफन्तहरू छन्, अनि कतिले पाए काम घुस दिएर। बिचरा मेरा छोरा फर्किन्थ्यो जहिले इमान्दारीको घुट पिएर। देशमा रोजगार होस्, क्षमता भएकाले रोजगार पाउन्, तिमीबाट त्यति मागेको थियो। देखेन विकल्प, अनि भएको एउटा खेतलाई धरोटी राखेर विदेश लागेको थियो। उही थियो जे थियो, घरको खम्बा जस्तो अहिले चर्किएको छ। विदेशमा मेसिनले हात काटिएर छोरा मेरो फर्किएको छ। सधैँ हुँदा त काम नपाएको उसले, भन अङ्गभङ्ग हुँदा काम पाउँछ होला र? तिमीलाई भोट हाल्न जाँदा छोराको हात पलाउँछ होला र? अब मेरो बुढालाई तिमीले फर्काउन पर्दैन। छोराछोरीसँग रहरले होइन, चिरिएर अलग भएका थिए। अब सकिसक्यो मेरो जवानी, छैनन् सन्तान पनि, अनि भत्किएको छ घर पनि। अब त छैन उसलाई देश फर्किने रहर पनि। उता उसलाई बाँच्ने।